हेलो गाइज, तपाईहरुलाई स्वागत छ मेरो च्यानल हिडन म्याथमेटिक्समा। आज म तपाईहरु नजिक ट्रान्सलेसन, कुनै पनि अब्जेक्टलाई कसरी ट्रान्सलेसन गर्ने त्यसको बारेमा पढ्न गइरहेछु। हजुरहरू भिडियोलाई स्किप नगरिकन पुरा भिडियो हेर्नुहोला, किनभने एकदम इम्पोर्टेन्ट रहेको छ। ट्रान्सफर्मेसनमा ट्रान्सलेसन भन्ने च्याप्टर धेरै नै इम्पोर्टेन्ट रहेको छ। हामी कुनै पनि अब्जेक्टलाई कसरी ट्रान्सलेसन गर्नु, यदि हामीलाई कुनै ट्रान्सलेसन, एउटा ट्रान्सलेसन भेक्टर दिएको कन्डिसनमा हामी कसरी ट्रान्सलेसन गर्ने, दुईटा ट्रान्सलेसन भेक्टर दिएको कन्डिसनमा हामी कसरी ट्रान्सलेट गर्ने र कम्बाइन्ड ट्रान्सलेसनको फर्मुला के हुन्छ, एकैचोटि कुनै इमेजलाई दुईटा ट्रान्सलेसन भेक्टर दिएको कन्डिसनमा त्यो दुईटा ट्रान्सलेसन भेक्टरलाई हामी कम्बाइन गरेर एकैचोटि कसरी हामी ट्रान्सलेट गर्न सक्छौँ र फिगरको बारेमा पनि केही कुरा आज हामी पढ्नेछौँ। ढिला नगरिकन हामी सुरु गरिहालौँ। ट्रान्सलेसनलाई नेपालीमा विस्थापन भनिन्छ। विस्थापन भनेको कुनै पनि अब्जेक्टलाई एक ठाउँबाट अर्को ठाउँमा विस्थापित गर्नु बुझिन्छ। कुनै पनि अब्जेक्टलाई हामीलाई ट्रान्सलेट गर्नु छ भने ट्रान्सलेट गर्दाखेरि त्यसको फिगर कस्तो खालको बन्छ र कहाँ गएर बन्छ र त्यसको कोअर्डिनेट के हुन्छ, त्यो सबै एक्ज्याक्ट भ्यालु यो ट्रान्सलेसनबाट हामी थाहा पाउन सक्छौँ। पहिला हामी ट्रान्सलेसनको फर्मुला हेरौँ। मानौँ ट्रान्सलेसन भेक्टर टी, ट्रान्सलेसन भेक्टर जसलाई हामी टीले डिनोट गर्छौँ, टी इक्वल टु एबी दिएछ भने, कुनै युनिट दिएछ, एबी भनेको 4 5 केही हुनसक्छ। त्यस्तो कन्डिसनमा हामी एउटा ट्रान्सलेसन भेक्टर टी दिएछ भने पोइन्ट पी एक्स वाईलाई ट्रान्सलेट गरौँ। यसको फर्मुला भइहाल्छ T equal to AB, P छ भने यहाँ भइहाल्छ पी प्राइम, एक्सलाई एसँग एड गरौँ एक्स प्लस ए, फर्मुला पनि एकदम इजी रहेको छ। वाईलाई बीसँग एड गरौँ why plus be. यो हाम्रो फर्मुला भयो ट्रान्सलेसनको। एउटा translation vector T equal to AB दिएको कन्डिसनमा। अब योसँग रिलेटेड एउटा इक्जाम्पल पनि हेरौँ। मानौँ point A equal to 4 5 हामीलाई दिएछ। एक्सर्साइजमा हामीलाई तिनवटा पोइन्ट दिएको हुन्छ ए बी सी। त्यस्तो कन्डिसनमा यसरी नै हजुरहरू तिनवटा पोइन्टलाई गर्नुहोला, म एउटा पोइन्टलाई देखाइदिन्छु र योसँग रिलेटेड हामी क्वेसनलाई लिएर पनि गर्नेछौँ। 4 5लाई translation vector T equal हामी कुनै भ्यालु लिइहालौँ, 1 2 हाम्रो ट्रान्सलेसन भेक्टर हो। अब फर्मुला अनुसार के छ हामीले फर्मुलामा एक्स प्लस ए छ भने 4 प्लस 1 भइहाल्छ। यसको ए छ भने ए प्राइम 4 प्लस 1 भयो, त्यसरी नै 5 प्लस 2 हुन्छ। यसको image A prime equal to 4 plus 1 भनेको 5, 5 प्लस 2 भनेको 7। यो हाम्रो इमेज भयो एन्सर। यसरी नै हजुरहरू बी सी डी यदि क्वाड्रिलेटरल दिएछ भने चारवटा पोइन्ट छ भने यसरी नै हजुरहरू ट्रान्सलेसन गर्नुहोला। अर्को पनि एउटा इक्जाम्पल हेरिहालौँ। बी इक्वल टु मानौँ 3 माइनस 4 दिएको छ भने र अर्को ट्रान्सलेसन भेक्टर पनि माइनस 2 4 दिएछ भने यस्तो कन्डिसनमा के भइहाल्छ हामीलाई, बी छ भने यहाँ बी प्राइम हुन्छ, 3 3 यहाँ प्लस छ भने माइनस 2 लेखौँ कमा, त्यसरी नै माइनस 4 प्लस माइनस 4 प्लस यहाँ 4 छ, यसको भइहाल्छ B prime 3 plus minus minus 2 comma minus 4 plus 4 0 भइहाल्छ। भन्नाले बी प्राइमको भ्यालु आयो हामीलाई 3 माइनस 2 भनेको 1 कमा 0। यो हाम्रो एन्सर भयो। एउटा ट्रान्सलेसन भेक्टर दिएको कन्डिसन हामी यसरी ट्रान्सलेसन गर्छौँ र फर्मुला भनेको के हो र अब दुईटा ट्रान्सलेसन भेक्टर दिएको कन्डिसनमा के हुन्छ त्यो पनि हामी पढौँ आज। मानौँ translation vector T1 equal to AB दिएछ र अर्को translation vector T2 equal to CD दिएको कन्डिसनमा हामीलाई के हुन्छ, पहिला T1 O T2, T1 O T2 भनेको पहिला T2 त्यसपछि हामी T1 निकाल्छौँ। र यसमा चाहिँ T1 यो ट्रान्सलेसन च्याप्टरमा T1 O T2 T1 followed by T2 or is equal to T2 O T1, T2 followed by T1 भन्नाले यसको अर्थ T1 O T2 को अर्थ पहिला हामी T2 निकाल्छौँ, त्यसपछि T1 यसमा। र त्यसरी यसमा भनेको पहिला हामी T1 निकाल्छौँ, त्यसपछि T2। यस्तो खालको कन्डिसन दिएको छ भने हामीलाई पाले पाले निकाल्नु पर्यो भने, तर हामीलाई यसमा ट्रान्सलेसनमा T1 O T2 र T2 O T1 को एन्सर सेमै भएकोले डाइरेक्ट हामी सोल्भ गर्न सक्छौँ। यसको भइहाल्छ T1 plus T2 formula. T1 भनेको AB र T2 भनेको CD is equal to A plus C B plus D। यसरी हामी सोल्भ गरेर अब हामी ट्रान्सलेट गरौँ कुनै पोइन्टलाई एक्स why लिएर T1 O T2 or T2 O T1 value हामीलाई A plus C र B plus D आयो भने अब पोइन्ट के भइहाल्छ, P prime is equal to X plus यो A plus C add गरौँ comma Y plus D plus D, हाम्रो यो कम्बाइन्ड ट्रान्सलेसनको फर्मुला हुन्छ। एकदम इजी छ। अब एउटा हामी इक्जाम्पल पनि लिएर हेरौँ। T1 is equal to मानौँ 1 2 दिएछ and T2 is equal to हामीलाई 3 4 दिएछ भने T1 O T2 or T2 O T1 को भइहाल्छ फर्मुला। सोल्भ गरौँ, 1 प्लस 3 हुन्छ यहाँ, 1 प्लस 3, त्यसरी यो 2 प्लस 4 is equal to भयो हामीलाई 1 प्लस 3 भनेको 4, 2 प्लस 4 भनेको 6। हाम्रो T2 O T1 or T1 O T2। एकचोटि फेरि बुझौँ, T1 O T2 भनेको पहिला हामी T2 निकाल्छौँ, स्टेप वाइज निकाल्नु पर्यो भने त्यसपछि हामी T1 निकाल्छौँ। त्यसरी नै अर्को कन्डिसनमा के छ, T2 O T1, यसको अर्थ पहिला हामी T1 निकाल्छौँ, त्यसपछि T2 निकाल्छौँ। तर ट्रान्सफर्मेसन हामीलाई T1 O T2 र T2 O T1 को सेमै रिजल्ट आएको कारणले हामी डाइरेक्ट यसरी कम्बाइन ट्रान्सलेट गर्न सक्छौँ र हामीलाई यसरी नै गर्नुपर्छ। र त्यसरी गर्दा नि दुईचोटि गर्नुपर्छ। पहिला हामी T1 O T2 भनेको छ भने पहिला हामी T2 ले ट्रान्सलेट गर्छौँ, त्यसपछि अर्को कन्डिसनमा हामी T1 ले ट्रान्सलेट गर्छौँ, सेमै एन्सर आउँछ र सेमै कुरा पनि हुन्छ। र हजुरहरूलाई कुन इजी लाग्छ त्यही प्रोसेस एप्लाई गर्नुहोला। मानौ point B is equal to 3 4 दिएछ भने translation vector T1 O T2 or T2 O T1 is equal to हामीलाई आयो 4 6 छ भने यसको इमेज हामीलाई भइहाल्छ 3 plus 4, B prime is equal to 3 plus 4 comma 4 plus 6 6, B prime is equal to 3 plus 4 7, 4 plus 6 10। यो हाम्रो कम्बाइन्ड ट्रान्सलेसनको एन्सर भयो। दुईटा ट्रान्सलेसन एकैचोटि दिएको छ भने यहाँ फर्मुला लेखौँ कम्बाइन्ड ट्रान्सलेसन। र कम्बाइन्ड ट्रान्सलेसनको बारेमा हामी अझै पनि डिटेलमा पढ्नेछौँ र हजुरहरूलाई कहाँ कन्फ्युज भइरहनु भएछ, कहाँ बुझ्नु भएको छैन कमेन्ट गर्नुहोला। कमेन्ट गरेपछि म त्यसको अर्को पार्ट बनाउने छु हजुरहरूलाई बुझाउनुको लागि। र यो यसमा कहाँ कतै बुझ्नु भएको छ भने यसमा कमेन्ट गर्नुहोला, मेसेज गर्नुहोला, एकदम इम्पोर्टेन्ट रहेको छ। र फर्मुला तपाईँहरू यो फर्मुला र यो दुईटा फर्मुला मात्रै छ ट्रान्सलेसनमा, यो दुइटै लर्न गर्नुहोला। र हजुरहरूलाई मेरो च्यानल हिडन म्याथमेटिक्स कस्तो लागेको छ, च्यानलबाट केही सहयोग मिलिरहेछ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर साथ दिनुहोला। आजलाई यतिकै, हस्त, धन्यवाद।